सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले गत बुधबार भीम रावल सहित आफ्ना 3 नेताको जिम्मेवारी खोस्यो। कारण थियो एमाले पार्टी कार्यालय बनाउन व्यवसायी मीनबहादुर गुरुङसँग किर्तिपुरको 10 रोपनी जग्गा दान लिएको विषयमा उनीहरूले गरेको आलोचना। भीम रावलको निष्कासन तथा बिन्दा पाण्डे र उषा किरण तिमसेनाको जिम्मेवारी 6 महिनाका लागि खोस्ने निर्णय गर्नुअघि एमाले उनीहरूलाई स्पष्टीकरण पनि मागेको थियो। तर गत बुधबार बसेको एमालेको सचिवालय बैठकले उनीहरूको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै कारबाही नै गर्यो। त्यसयता सामाजिक सञ्जाल तथा मिडियामा एमालेमा आन्तरिक प्रजातन्त्र नभएको तथा बोल्न बन्देज लागेको भन्दै एमाले र विशेषतः एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भइरहेको छ। भएको के थियो भने गत असोज 25 गते प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा व्यवसायी मीनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा दान प्राप्त भएको भन्दै एमाले केन्द्रीय कार्यालयको भवन शिलान्यास गरे। व्यवसायी गुरुङले त्यहाँ एमालेको कार्यालय भवन बनाइदिने र अर्को वर्षको दशैंसम्ममा उद्घाटन गर्ने गरी तयार गरिदिने घोषणा पनि गरे। तर व्यवसायीबाट जग्गा दान लिएको विषयमा एमाले भित्र तथा बाहिर राम्रै आलोचना भइरहेको पनि छ। अझ उक्त विषयमा सर्वोच्च अदालतमा मुद्दा समेत दायर भयो। सुरुमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदै प्रथम दृष्टिमै कानुन अनुकूल नदेखिएको भन्दै तत्काल कुनै प्रक्रिया अगाडि नबढाउन भन्यो। तर पूर्ण सुनवाईका क्रममा भने रिट खारेज गर्दै एमालेलाई जग्गा दान लिएर पार्टी कार्यालय बनाउने बाटो खोलिदियो। तत्पश्चात यस प्रकरणको प्रमुख मुद्दामा बहस हुनुभन्दा विषय अन्यत्र मोडिन थालेको देखिन्छ। त्यसैले यसलाई एकपटक राजनीतिक दलको आयस्रोत र खर्चको पारदर्शिताको आँखाबाट किन नहेर्ने त?
मीनबहादुर गुरुङ।
त्यसभन्दा अगाडि एकपटक भर्खर भएको अमेरिकाको चुनावमा चर्चामा आएका एक उद्यमीका बारेमा पनि अलिकति कुरा गरौँ है त। नेपालीको सपनाको मुलुकका रूपमा दरिएको अमेरिकाको चुनावमा यसपटक डोनाल्ड ट्रम्पले राष्ट्रपति पदमा जिते र उनको यो चुनावका सारथी थिए उद्यमी एलोन मस्क। सामाजिक सञ्जालले विश्वलाई एउटै औँलाको टुप्पोमा फनफनी घुमाइरहेका बेला एलोन मस्कको नाम नसुनेका नेपाली सायदै कोही होलान्। मस्कले राष्ट्रपति चुनावअघि अमेरिकाको पोलिटिकल एक्सन कमिटी अर्थात् PAC मनज्ञ चन्दा दिए र भोट परिवर्तन हुन सक्ने स्विङ स्टेटहरू अर्थात् स्विङ राज्यहरूमा दर्ता भएका मतदाताहरूलाई हरेक दिन 10 लाख डलर अर्थात् 13 करोड 70 लाखभन्दा बढी नेपाली रुपियाँ बाँडे पनि, भलै यो अझै विवादास्पद नै छ। मस्कले डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिको चुनावमा जिताउन एक्लै कुल 27 करोड अमेरिकी डलर अर्थात् 37 अर्ब रुपियाँ नेपाली बराबर खर्च गरेका CNN, Forbes तथा CBS लगायतका अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैले मस्कलाई डिफ्याक्टो राष्ट्रपति पनि भन्न थालिएको छ। भलै अमेरिकामा कानुन र प्रणाली बलियो भएका कारण राष्ट्रपतिले नै पनि चाहेर छाडा हुन सक्ने सम्भावना सीमित रहन्छ भने त्यसमाथि अन्य बाहिरिया व्यक्ति हाबी हुने सम्भावना र कल्पना अमेरिकी संविधान तथा प्रणालीले गरेको छैन। उदाहरणका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरामाथिको अनुसन्धान तथा सजाय होस् वा ट्रम्पमाथिकै अनुसन्धान तथा अभियोजन होस्, नेपालमा झैँ राज्य संयन्त्रहरू लाछी र लुरे हुने प्रचलन अमेरिकामा छैन। त्यसै कारण विश्वमा अमेरिकाको धाक भएको हो। हालै मात्र नभएर विगतमा पनि अमेरिकी राष्ट्रपतिमाथि अनुसन्धान भइ नै आएका हुन्। पद तथा पैसाले नेपालमा झैँ सहजै कानुनी उन्मुक्ति पाउन अमेरिकामा सकिन्न। त्यसैले पनि विविध समस्याका बावजुद विश्वकै नागरिकको लागि अमेरिका सपनाको मुलुक भएको हो। तर नेपालमा व्यवसायी मीनबहादुर गुरुङले खुला तथा पारदर्शी ढङ्गले जग्गा दान गर्दा उनीसँग डराउनु पर्ने वातावरण छ। अझ नेकपा एमाले पार्टी नै मीनबहादुर गुरुङले किनेको झैँ भाष्य बनाइन्छ। नेपालमा तात्तातै गलत भाष्य स्थापना गर्न यसकारण पनि सहज छ कि हाम्रा राजनीतिक दल तथा नेताहरू अपारदर्शी छन्। उनीहरूका आय तथा खर्चबीचको खाडल हेर्ने हो भने जिब्रो टोक्नुपर्ने अवस्था छ। गरिब मुलुकका धनी नेता देखेका कारण पनि नेपालीहरू तथ्य र तर्क अनि कानुनभन्दा लोकप्रियतावादका पछि लाग्ने गरेका छन्। किन त? किनकि गरिब दुखीको जीवनस्तर उठाउन उनीहरूको उन्मुक्तिको लागि भन्दै एक दशक सशस्त्र द्वन्द्व गरेका कुनै निश्चित तथा नियमित आयस्रोत नभएका नेताहरूका छोराछोरीको विवाहको तामझाम भारतका अरबपति अम्बानीका छोराको जस्तै हुन्छ। त्यो भोजमा नेपाली समाज तथा विद्वान रमाउँछन्, तर त्यो वैभवको स्रोत के हो कोही पनि सोध्ने आँट गर्दैन। तर एउटा व्यवसायीले आफ्नो जग्गा पारदर्शी रूपमा दान दिन्छ कुनै एउटा राजनीतिक दललाई अनि त्यसमा प्रश्न गर्छ। यसको अर्थ नेपाली राजनीतिक दल मात्र होइन, नेपाली समाज पनि पारदर्शिता चाहँदैन।
केवल आत्मरतिमा रमाउन चाहन्छ। त्यसैले बहस हुनुपर्ने निम्न विषयहरूमा बहस नै हुँदैन। नेपालका राजनीतिक दलको आम्दानीको स्रोत के हो? नेपालका राजनीतिक दलका नेताहरूको आम्दानीको स्रोत के हो? चुनावमा कसले कति खर्च गर्यो? निर्वाचन आयोगमा बुझाएको चुनावको खर्चको विवरण पत्याउने कुनै आधार छ? त्यो खर्चको यकिन स्रोत छ? निर्वाचन आयोगले तोकेको खर्च गरेर नेपालमा आजको दिनमा चुनाव जित्न सम्भव छ? निर्वाचन आयोगले बिरालो बाँधेर श्राद्ध गर भन्छ अनि राजनीतिक दल तथ्याङ्कभन्दा मिथ्याङ्कको विवरण बुझाउन बाध्य छन्। कोही पनि आय तथा खर्च पारदर्शी बनाउन चाहँदैनन्, जसकारण गुरुङ जस्ता व्यवसायीसँग पुरै पार्टी पङ्क्ति डराउनु पर्ने स्थिति सिर्जना भएको छ। बरु सरकारले आफ्ना शुभेच्छुक वा उद्योगी व्यवसायीसँग लिने चन्दा, नगद वा जिन्सी दानका बारेमा कानुन नै बनाए हुँदैन र? यस विषयमा कोही पनि बोलेको सुनिएन, किनकि जो यस प्रकरणमा विरोध गरिरहेका छन् उनीहरूलाई पनि आय तथा व्ययको पारदर्शितामा विश्वास छैन, उनीहरू आफ्नै आय तथा व्ययको पारदर्शिता पनि छैन। सरकारले आफ्ना शुभेच्छुक वा उद्योगी व्यवसायीसँग लिने चन्दा, नगद वा जिन्सी दानका बारेमा स्पष्ट कानुन बनाउने हो भने त्यो जग्गा दान दिए बापत गुरुङले सो पार्टी सम्बद्ध सरकारबाट कुनै विशेष नीतिगत फाइदा लेलान् भन्ने शङ्का गर्नु पर्दैन थियो होला। वा यसरी चन्दा वा दान दिए बापत गुरुङ वा गुरुङ जस्ता उद्यमीले अदालतमा रहेका आफ्ना मुद्दामा कुनै विशेष सहुलियत पाउन कुनै राजनीतिक दललाई गुण लगाए कि भन्ने भाष्य पनि बन्दैन थियो होला। कानुन त आफ्नो नाममा रहेको जग्गा गुरुङ जस्ता व्यवसायीले कुनै राजनीतिक दललाई दिउन् वा सामाजिक संस्थालाई दिउन्, त्यसमा समस्या देख्नुको कारण त्यस दान बापत कुनै फाइदा लेलान् भन्ने न हो, त्यसबाहेक त कुनै अन्य कारण छैन। अनि गुरुङले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको टिचिङ कलेजलाई भवन बनाउन तथा विद्यार्थीको लागि छात्रवृत्ति दिने जस्ता कार्य पहिलादेखि नै गर्दै आएका छन्, त्यसबाट कति फाइदा लिए त? वास्तवमा समाजमा व्यवसाय गरेर कमाएको पैसा समाजलाई नै फिर्ता दिँदा, त्यो पनि कानुनी रूपमा पारदर्शी ढङ्गले जग्गा दान दिँदा किन डराउनु पर्यो? हो, यदि त्यो गैरकानुनी हो भने प्रश्न गर्न सकिन्छ। जोसँग जे छ त्यही सहयोग गर्ने न हो। उद्यमी व्यवसायीसँग पैसा छ, उनीहरू चन्दा तथा दान दिन्छन्, जग्गा छ, जग्गा दान दिन्छन्। त्यसैले यस प्रकरणमा बहस हुनै पर्ने विषय के पनि हो भने नेपालमा अनौपचारिक अर्थतन्त्र बढाउन सहयोगी भइरहेका राजनीतिक दल तथा तिनका नेतृत्वलाई पारदर्शी बनाउन अझ के के गर्न सकिन्छ? नेपाल राष्ट्र बैङ्कको सहयोगमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले गरेको एक अध्ययन अनुसार नेपालको 53 खर्ब 81 अर्ब रुपियाँको अर्थतन्त्रको आकारमा अनौपचारिक अर्थतन्त्र करिब 22 खर्ब रहेको छ। सरकार कमजोर हुँदा अनौपचारिक अर्थतन्त्रको आयतन झन बढ्दै जान्छ। अनौपचारिक अर्थतन्त्रमा छाया अर्थतन्त्र, कालो अर्थतन्त्र, समानान्तर वा राष्ट्रिय लेखामा रेकर्ड नगरिएको अर्थतन्त्र आदि पर्दछन्। यदि राजनीतिक दलले आय र खर्चमा पारदर्शिता अपनाउने हो भने यसले छाया वा कालो अर्थतन्त्र तथा भ्रष्टाचार रोक्न पनि मद्दत पुग्छ। हो, बरु आर्थिक पारदर्शिता सम्बन्धी कानुन बनाउन तथा लागू गर्न जोड गरौँ, ताकि दुई ठूला राजनीतिक दल मिलेर बनाएको वर्तमान शक्तिशाली सरकारले पनि अनौपचारिक अर्थतन्त्रलाई मलजल गर्न नसकोस्। बरु राजनीतिक दलहरूले उद्योगी व्यवसायबाट प्राप्त गर्ने चन्दा तथा दानलाई व्यवसायको वासलातमा लेख्न दिएर झन पारदर्शी बनाऊ। लामो समयदेखि उद्योगी व्यवसायीहरू पनि त्यही माग गरिरहेका छन्। यसै पनि राजनीतिक दलहरू तथा तिनका नेतृत्व एवं कार्यकर्ता उद्योगी व्यवसायीहरूकै दान दातव्य तथा चन्दाबाट चलेकै छन्, अनि लुकाएर किन लिने र यसलाई पारदर्शी किन नबनाउने? पारदर्शी रूपमा चन्दा वा दान लिँदा राजनीतिक दलले उक्त उद्योगी व्यवसायीलाई कुनै नीतिगत पक्षपोषण पो गर्यो कि भनेर हेर्न तथा नियमन गर्न झन सहज हुन्छ। साथै यसरी पारदर्शिता अपनाउँदा उद्योगी तथा व्यवसायी र सरकारको बीचमा बसेर नीतिगत भ्रष्टाचार गर्न सहजीकरण गर्ने बिचौलिया पनि निमिट्यान्न पार्न सकिन्छ। वास्तवमा नेपालमा उद्योगी व्यवसायी र राजनीतिक दलको नेक्सस अर्थात् सहकार्यमा भएका भ्रष्टाचार भन्दा बिचौलियाका माध्यमबाट भएका भ्रष्टाचारमा छानबिन गर्न, नियमन गर्न तथा अदालतमा लगेर सजाय दिन कठिनाई परिरहेको पछिल्ला भ्रष्टाचारका मुद्दाहरू हेर्दा स्पष्ट हुन्छ। त्यसैले कमिसनखोर बिचौलियालाई हटाएर राजनीतिक दल तथा उद्योगी व्यवसायी बीच पारदर्शी ढङ्गले कारोबार हुनु आलोचना होइन, समर्थन लायक विषय हो। बाँकी रह्यो वाक तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा। त्यो कुनै एउटा राजनीतिक दल विशेषको भन्दा पनि आजको समयमा प्रजातान्त्रिक र उन्नति उन्मुख समाजको अन्तर्निहित गुण हो। यसलाई नकार्नु समय तथा प्रगति उन्मुख नहुनु हो। आलोचना स्वस्थ, सृजनशील र उत्पादक भने हुनैपर्छ।
नेपालखबर.com,